नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Uttar Banga उन्नयन परिषदका चेयरम्यान अमर सिंह राई आज कालेबुङमा। कालेबुङ हाट बजार र मेला ग्राउन्डको पुनर्निर्माणसँगै स्किल डेभलपमेन्ट सेन्टर निर्माण गरिने चेयरम्यान राईको भनाई। गोर्खा राष्ट्रिय नारी संगठन खरसाङ शाखाका प्रतिनिधिहरूद्वारा दलीय अध्यक्ष मन घिसिङसँग भेट। 30 अगस्तको दिन दार्जिलिङमा हुने चिया श्रमिकहरूको बोनस मिटिङमा 20% भन्दा कम्ती बोनस डिटिडिपिएलयुले नमान्ने। गोरामोमो जनचेतना सङ्घर्ष समितिद्वारा अप्पर कलेज भ्याली रङ्बोल स्थित इन्द्रेणी फल्सको निरीक्षण। लोअर बङबस्ती गणेश निम्न बुनियादी प्राथमिक पाठशालामा निर्मल सप्ताह आरम्भ। धोबीधारा चमडा गोदाम साई समितिद्वारा सुरु गरिएको 6 दिवसीय जन्माष्टमी उत्सवको विभिन्न कार्यक्रमका साथ समापन। अनि सुके स्थित इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा राङवाङ भ्याली माध्यमिक शिक्षक संगठनको सभा सम्पन्न। उत्तरबङ्ग उन्नयन परिषदका चेयरम्यान अमर सिंह राई आज कालेबुङ आइपुगेका छन्।
आफ्नो नियुक्तिपछि आज उत्तरबङ्ग उन्नयन परिषदका चेयरम्यान अमर सिंह राई पहिलोपटक कालेबुङ आइपुगेका छन्। कालेबुङ नगरपालिका परिसरमा पार्टी पदाधिकारीहरू अनि नगरपालिकाका वार्ड पार्षदहरूले उनलाई स्वागत जनाएका थिए। नगरपालिकाको प्रेक्षागृहमा सम्पन्न सभामा उनले कालेबुङको निम्ति तयार पारिएका योजनाहरूबारे अवगत गराएका थिए। सभामा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, पार्षदहरू अनि गोर्खा जनमुक्ति मोर्चा महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राई, सचिव अमिर बस्नेत आदि आदिको उपस्थिति रहेको थियो। सभामा कालेबुङको निम्ति प्राथमिकतामा रहेको योजना अनि समस्याहरूबारे चर्चा गरिएको थियो। त्यसै क्रममा जीटीए पर्यटन विभागीय प्रमुख सोनामी याखाले कालेबुङको पार्किङ समस्या, बाटोको समस्या आदि आदि उठान गरेका थिए भने रोजगारको अभावले युवाहरू पलायन हुनुपर्ने कुरा पनि उठान गर्दै पर्यटन उद्योगलाई बढावा दिनुपर्ने बारे कुरा राखेका छन्। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै चेयरम्यान अमर सिंह राईले पहाडको दुईवटा जिल्लाहरूको विकासमा आफूले प्राथमिकता दिइरहेको बताएका छन्।
सायद मैले यो पनि एउटा निर्णय लिनु थियो कि म गाउँ बस्तीतिर अरू जग्गातिर पनि गएर हाम्रो मानिसहरूको डेभलपमेन्ट निड्सहरू के छ, यो सब सोचेर मैले चाहिँ यो 2 हप्तादेखि अगाडि भिन्न जग्गाहरूमा भिजिट गर्नु थालेँ। र म यो जग्गाहरू, यस्तो जग्गाहरू जाँदैछु जहाँ चाहिँ मलाई हाम्रै मानिसहरूले, हाम्रै जनताले मलाई बोलाउनुहुन्छ, सर आइदिनुहोस् न, यो एउटा हाम्रो प्रोजेक्ट थियो, यसको भाइबिलिटी हेरिदिनुहोस्, हामी यो ट्राई गर्दैछौँ भनेर। अनि म जान्छु। अन्त त्यही कारण आज म दुई कुराले यहाँ आएँ। प्रथम त आज मलाई म्युनिसिपालिटीले, कालिम्पोङ म्युनिसिपालिटी र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीले यहाँ बोलाउनु भएको थियो, यहाँको इस्युजहरू बुझ्नुको लागि, त्यसको लागि आएँ। र दोस्रो कुरा चाहिँ म कालिम्पोङ जनतालाई धन्यवाद दिनु पनि आएको हो। म पहिल्यै आउनुपर्ने थियो, तर मेरो सायद व्यस्तताले गर्दा आउनु पाइनँ। जसले चाहिँ मलाई भोट दिनुभयो, मलाई सोच्नुभयो, हो, त्यसको लागि पनि म आएकै हो।
एउटा धन्यवाद त मैले दिनै पर्ने थियो र ढिलो त भयो, तर म आउनु त आएँ।
विशेष गरी तपाईँले इस्युजको कुरा गर्नुभयो है, इस्युजहरू खोज्नु आउनुभयो भन्नुभयो। आजको बैठकपछि के के इस्युजहरू निक्ल्यो कालिम्पोङको लागि
होइन, आज यो चाहिँ म्युनिसिपालिटी एरियाको मात्रै आज, किन मैले प्रथम मिटिङ यहाँ हाम्रो चेयरम्यानज्यूसँग, रविसँग र उहाँको काउन्सिलरहरूसँग गरेँ। उहाँहरूको थुप्रै इस्युजहरू छ टाउनको लागि, जस्तो सिवेज सिस्टम, जसमा कि उहाँले एउटा डिपिआर बनाउनु भएको रहेछ। अर्को चाहिँ एउटा उहाँहरूको एउटा माग रहेछ कि एउटा मल्टी स्टोरिड एउटा गोर्खा भवन हाम्रो मानिसहरूको सुविस्ताको लागि, त्यो एउटा रहेछ। अर्को पार्किङ एउटा यो ठुलो समस्या दार्जिलिङ, कालिम्पोङ, खरसाङमा, त्यो पनि त्यसको एउटा डिपिआर बनाउनु भएको रहेछ। र अर्को चाहिँ ड्रिङ्किङ वाटर स्किम, पानीको व्यवस्थाको लागि। मलाई याद छ, पानीको एउटा ठुलो प्रोजेक्ट कालिम्पोङको लागि हामी आफैले गएर बुझाएको छौँ उता कलकत्तामा, र सायद त्यो अप्रुभ भएर आउनु सक्छ र त्यो छिटै हुन्छ होला। र अर्को इस्यु उहाँको के थियो भने कालिम्पोङमा जस्तो दार्जिलिङमा एउटा मल छ, सपिङ मल भनौँ, यहाँ चाहिँ एउटा डिफ्रेन्ट कन्सेप्टको एउटा कालिम्पोङ मल एउटा प्राइभेट इन्भेस्टर्सहरूले एउटा सुरु गर्नु आँटेको रहेछ र त्यसको पनि आज मैले ड्रइङहरू हेरेँ, एकदमै राम्रो लाग्यो। त्यसको लागि पनि उहाँले मलाई केही पहल गरिदिनुहोस् गभर्मेन्टसँग भनेर एउटा रिक्वेस्ट गरेको छ। त्यो पनि म टेकअप गरिदिन्छु गभर्मेन्टसँग। र अरू इस्युजहरू जुन चाहिँ आज यहाँ डिस्कस भएन, हाम्रो चेयरम्यानज्यूले भनेको थियो गार्बेजको। मलाई याद छ, अब कति 4-5 वर्ष अगाडि एउटा यहाँ ट्रिटमेन्ट प्लान्ट बनाएको थियो, तर सायद त्यो फेलियर भयो होला कालिम्पोङको लागि। तर मलाई याद छ, म इनोग्रेसनमा आएको थिएँ। मैले अन्त त्यही आधार, म त्यति बेला चेयरम्यान पनि थिएँ दार्जिलिङ नगरपालिकाको, त्यही आधारमा तर अलिक ठुलो स्केलमा मैले दार्जिलिङको लागि एउटा प्रोजेक्ट रिपोर्ट बनाएर गभर्मेन्टले स्याङ्सन, त्यो अहिले बनिँदैछ। तर भिन्नता चाहिँ के छ भने कालिम्पोङमा चाहिँ उनीहरूले ग्यास जेनेरेट गर्यो, मैले चाहिँ उता दार्जिलिङको लागि चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्दैछु।
दार्जिलिङको चाहिँ कतिसम्म सफल?
त्यो अहिले सुरु हुँदा सकेको छैन हो। त्यो चाहिँ
कालेबुङको पारसमणि हाटबजार अनि मेला ग्राउन्डको पुनर्निर्माणसँगै स्किल डेभलपमेन्ट सेन्टर निर्माण गर्ने विषय उत्तर बङ्ग उन्नयन परिषदको प्राथमिकता रहेको परिषदका चेयरम्यान अमर सिंह राईले बताएका छन्।
कति हो, पोहोरको साल मेरो रिपोर्टमा मैले कालिम्पोङको लागि चाहिँ थुप्रै अरू प्रपोज गरेको थिएँ। त्यो पनि म आज मैले यहाँ हाम्रो म्युनिसिपालिटीलाई, हाम्रो पार्टीलाई यो पनि जनाएँ कि यो प्रोजेक्टहरू पनि मैले मेरो यो फर्स्ट फेजमा नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको अन्डरमा स्किम्सहरूमा यो पनि मैले हालेको छु, जसमा कि एउटा छ अपग्रेडेसन अफ पारसमणि मार्केट, त्यसलाई चाहिँ एउटा मोडर्नाइज मार्केट गर्नु भनेर, किनभने यो मलाई पहिल्यै रेज गरेको थियो कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लानमा। त्यो एउटा। अर्को चाहिँ मेला ग्राउन्डलाई एउटा multi stadium, multipurpose stadium, sports स्टेडियमको लागि त्यो पनि हालेको छु। र तेस्रो मैले ऊ पनि हालिदिएको छु, एउटा कालिम्पोङको लागि स्किल डेभलपमेन्ट सेन्टर, सेन्टर किन एउटा दुई तिनवटा सेन्टर्स भिन्न भिन्न जग्गामा कालिम्पोङ डिस्ट्रिक्टमा त्यो पनि इस्टाब्लिस गरिदियोस् भनेर त्यो पनि हालेको छु। र अर्को चाहिँ फुड प्रोसेसिङ सेन्टर्स, कालिम्पोङ अब एउटा एग्रिकल्चरल एरिया भएर फुड प्रोसेसिङ सेन्टर, रेगुलेटेड मार्केटहरू आउनुपर्छ भनेर। र अर्को मैले के हालेको छु भने मेरो रिपोर्टमा मेरो स्किम्सहरूमा कालिम्पोङको लागि यो डिस्ट्रिक्ट हस्पिटललाई चाहिँ एउटा मल्टी स्पेसियालिटी हस्पिटल बनाउनुपर्छ भनेर। अब यिनीहरूको लागि त डिपिआर बनिएको छैन। यदि गभर्मेन्टले अप्रुभ गर्यो भने, मान्यो भने त्यहाँदेखि हाम्रो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टबाटै हामी यसको डिपिआरहरू बनाउन सक्छौँ इन्जिनियरहरू पठाएर। त्यो
सर, त्यो मध्ये चाहिँ प्राथमिकता तपाईँले पानीलाई दिनुभएको छ कालिम्पोङ।
कालिम्पोङलाई पानी छ।
कति आवन्टन राशि हुन्छ?
हजुर,
कति आवन्टन राशि हो?
यसको चाहिँ होइन, अब यो प्रोजेक्टमै छ, जुन चाहिँ प्रोजेक्ट रिपोर्ट जिटिएले पहिल्यै बनाएको थियो, त्यो मलाई त्यो डिटेल्स चाहिँ मैले स्टडी गरेको छुइनँ, तर मलाई याद छ कालिम्पोङ, खरसाङ र दार्जिलिङको लागि चाहिँ डिटेल्ड रिपोर्ट, प्रोजेक्ट रिपोर्ट चाहिँ गभर्मेन्टलाई बुझाएकै छ पानीको लागि मात्रै।
सम्भवतः सर, पहाडमा नर्थ बेङ्गाल डेभलपमेन्ट काउन्सिलको चेयरम्यान तपाईँ नै होला यहाँ पहाडमा भएर आउनुभयो। के के गर्नु सक्यो दर्शक पहाडको निम्ति?
पहाडको लागि अब मलाई त खासमा म चेयरम्यान भएको हैसियतमा मेरो अन्डरमा 8वटा डिस्ट्रिक्ट छ, प्लेन्समा 6वटा छ, अब हिल्समा 2टा, कालिम्पोङ र दार्जिलिङ। तर मलाई सिएमज्यूले भन्नुभएको छ कि मैले चाहिँ कालिम्पोङ र ऊ मात्रै हेर्नु भनेर, दार्जिलिङ मात्रै हेर्नु भनेर।
कालिम्पोङ र दार्जिलिङ, खरसाङ पनि पर्छ।
खरसाङ त अब दार्जिलिङमै पऱ्यो, सब डिभिजन हो।
तपाईँले जति पनि इस्युजहरू उठाउनु भएको छ नि, यो इस्युजहरूलाई सहमति मिल्छ सरकारबाट, मान्यता स्वीकृति प्राप्त हुन्छ भन्ने कुरामा कति सहमति
होइन, मलाई होइन, मलाई पुरा विश्वास छ, सबै नहोला, किनभने अहिलेसम्म मैले 300 भन्दा बेसी प्रोजेक्टहरू पाएको छु, तर मलाई याद छ यो सम्भव छैन 300वटा नै अप्रुभ गराउनु, किन गभर्मेन्टमा फन्डमै त डिपेन्ड गर्छ, गभर्मेन्टमा चाहिँ त्यति फन्ड हुनु सक्दैन। अलर्ट गरिदिया जाओस्, कालिम्पोङलाई यति फर डेभलपमेन्ट पर्पसेस, दार्जिलिङलाई यति भनेर। त्यो भयो भने चाहिँ हामीलाई सुविस्ता हुन्छ, हामीलाई थाहा हुन्छ नि कुन प्रोजेक्ट चाहिँ प्रायोरिटी बेसिसमा गर्नु भनेर।
तपाईँको आफ्नै प्रायोरिटीमा तिनवटा प्रमुख माग मुद्दा यहाँ।
यहाँ पार्किङ छ, ड्रिङ्किङ वाटर छ र सिवेज सिस्टम, यिनीहरूले हो
सर, जुन चाहिँ पार्किङ दार्जिलिङमा त दुईवटा पार्किङ छ गाडी पार्किङ है, खरसाङमा पनि अहिले बनिँदैछ।
बनिँदैछ।
अन्त कालिम्पोङमा एउटा जुन चाहिँ बनिँदै गरेको छ त्यसलाई एउटा थातीमा रहेको छ, त्यो कम्प्लिट हुन सकेको छैन र फेरि अर्को प्रोजेक्ट हालिँदैछ है, तर प्राथमिकता चाहिँ पुरानोलाई दिएर त्यसलाई कम्प्लिट गर्दा चाहिँ कस्तो होला सर?
अनि त्यो त अब जिटिए थ्रुबाट हुँदैछ, त एनडिडिबीबाट होइन, गभर्मेन्ट थ्रुबाट होइन, त्यो अब जिटिएले नै कम्प्लिट गर्नु पर्यो। हो
सर, तपाईँ जिटिएको वर्तमान अहिले एउटा प्रमुख सल्लाहकार पनि हुनुहुन्छ है,
छु, तर त्यति साह्रो
तर अहिले यो बेला सर जिटिए खारेज हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन। अब यो यस्तो, यो म त यसलाई सम्झछु एउटा पोलिटिकल हो, म अब पोलिटिकल उसमा इन्भल्भ हुनु चाहदिनँ, किनभने सायद यो रेज गरेको छ होला र अहिले सबैले भन्दैछ ठिकै छ, खारिज गर्यो भने पहिला गोर्खाल्यान्ड दियो भने अटोमेटिकली खारिज हुन्छ भनेर, सायद म त्यसमै विश्वास गर्छु।
सर, जुन चाहिँ अहिले यो नर्सिङ भर्ना र या पोलिटेक्निक कलेज भर्नामा यहाँको विद्यार्थीहरू वञ्चित भइरहेको छन्, तपाईँ जिटिएको शिक्षा विभागमा पनि हुनुहुन्छ, के पहलहरू गरिराख्नु भएको छ?
त्यो मेरो अन्डरमा आउँदैन, त्यही कारण म त्यसमा नि तिनीहरूमा म ध्यानै दिएको छुइनँ, किनभने म त अहिले खासमा यो नर्थ बेङ्गल डेभलपमेन्टमाथि मात्रै कन्सन्ट्रेट गर्दैछु कि, त्यही कारण अरू इस्युजहरू म उनै लिँदिनँ पनि, लिएको पनि छुइनँ हौ।
गोर्खा राष्ट्रिय नारी संगठन खरसाङ शाखाका प्रतिनिधिहरूले आज गोरामोमो केन्द्रीय कार्यालयमा दलीय अध्यक्ष मन घिसिङसँग भेट गरेका छन्। यसरी आज खरसाङ शाखा गोर्खा राष्ट्रिय नारी संगठनका अध्यक्ष सरिता राई साथै अन्यमा कमला राई, कार्यकारी सदस्य हेमा लामा आदिको टोलीले दलीय अध्यक्ष मन घिसिङसँग भेट गरेका हुन्। भेटमा विशेष गरेर शाखाको सांगठनिक विषयहरूमाथि चर्चा गरिएको थियो। यसै क्रममा अध्यक्ष मन घिसिङले गत लोकसभा चुनावमा खरसाङ नारी संगठनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा आभार व्यक्त गर्दै नारीहरू सशक्त भएर अघि बढ्नुपर्ने र आफ्नो सांगठनिक गतिविधिहरूलाई तीव्रता प्रदान गर्नुपर्ने बताएका छन्।
आगामी 30 अगस्तको दिन दार्जिलिङमा सम्पन्न हुने चिया श्रमिकहरूको बोनस विषयक मिटिङमा श्रमिक सङ्गठन DTDPLUले 20% भन्दा कम्ती बोनस नमान्ने भएको सङ्गठनका सभापति प्रणाम रसाइलीले बताएका छन्।
र हाम्रो जुन चाहिँ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको बोनसको टेक 20% छ, योबाट एक टेक मुनि मुनि जानिने छैन। र हामी यहाँबाट आह्वान गर्छौँ प्रत्येक वर्करहरूलाई, प्रत्येक श्रमिकहरूलाई, यसपालि तपाईँको पूर्ण सहयोग भयो, हामी जब अघि बढ्छौँ तपाईँहरूले यसपालि बढेको बोनस नै पाउनुहुन्छ। र आउने 1 तारिक यसै विषय लिएर खरसाङ सब डिभिजनमा एउटा सभा, खरसाङ सब डिभिजनले सभा आयोजना गरेको छ। र सेन्ट्रल लिडरहरू हाम्रो करुणा गुरुङ दिदी, हाम्रो वर्किङ प्रेसिडेन्ट जेबी तामाङज्यू, भरत ठकुरीज्यूको प्रमुख उपस्थितिमा यही बोनस सम्बन्धित विषयहरू लिएर हामी त्यस मिटिङ राखेका छौँ। र प्रत्येक युनिटका खटिखाने हाम्रा मजदुरहरू, प्रतिनिधिहरू त्यस सभामा आइदिन अनुरोध गर्छु, किनभने हामी जति बेसी उपस्थिति भएर त्यो मिटिङ सक्सेस गऱ्यौँ त्यति नै हामी त्यहाँ बोनसको मिटिङमा बोल्न हामीलाई सजिलो र सहज पर्न जान्छ। धन्यवाद। तारिक खरसाङ सब डिभिजन DTPLUद्वारा अर्गनाइज भएको र 1 तारिकको मिटिङको राख्नुको प्रमुख कारण जुन प्रकारले 30 तारिक हामीलाई मिटिङ बोलाएको छ बोनसको र त्यसको फलाफल के हुन्छ यसको निम्ति 1 तारिक हामीले मिटिङ राखेका छौँ। र प्रत्येक युनिटका खटिखाने हाम्रो जति पनि मजदुरहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, त्यो मिटिङमा जति मात्रामा उपस्थिति भयो त्यति हामीले त्यहाँ बोल्ने अझ हामीले ठुलो टेवा पाएको हुन्छौँ। र यो हाम्रो गोर्खा लाइब्रेरीमा 10 बजी हामीले राखेका छौँ र त्यसमा प्रमुख उपस्थिति हाम्रो करुणा गुरुङ केन्द्रीय अध्यक्षका, वर्किङ प्रेसिडेन्ट जेबी तामाङज्यू र मूल सचिव भरत ठकुरीज्यूको उपस्थितिमा त्यो सभा भएको हुन्छ। 30 तारिकको जुन बोनस मिटिङ छ त्यो मिटिङमा खरसाङ क्षेत्रको जति पनि हाम्रो सेन्ट्रल कमिटी एक्टिभ मेम्बरहरू छन् उहाँहरू त्यो मिटिङमा सहभागिता हुनेछ। र त्यसपछि त्यो मिटिङको फलाफलपछि फेरि खरसाङ सब डिभिजनमा 1 तारिक मिटिङ हुनेछ।
गोरामुमो जनचेतना सङ्घर्ष समिति टोलीले आज अप्पर कलेज भ्याली रङ्बुलमा रहेको इन्द्रेणी फल्सको निरीक्षण गरेको छ। सम्बन्धित विभाग अनि जीटीएले हेलचेक्राइ र अनदेखा गरेको कारणले इन्द्रेणी फल्स तितेपाती र ठोट्ने घारीमा परिणत भएको समितिले आरोप लगाएको छ। दार्जिलिङ पहाडको मुख्य आयस्रोत पर्यटन व्यवसाय भएका हुनाले जीटीएले ध्यान नदिएको बताउँदै बनिएका कुराहरूलाई पनि मर्मत गर्न नसक्नु दुर्भाग्यको कुरा रहेको समितिका अध्यक्ष मन्जिला तामाङले बताएकी छन्। उक्त विषयमाथि सम्बन्धित विभागले ध्यान दिनुपर्ने आवश्यकता रहेको बताउँदै यस विषय विभागलाई चाँडै नै समितिले ज्ञापन पत्र समेत बुझाउने भएको पनि तामाङले बताएकी छन्।
त्यो यहाँनिर यस्तो किसिमको चिज छ भनेर हाम्रा आप्पा अतुल्य सुभाष घिसिङज्यूलाई उहाँले बताउनु भएको रहेछ। त्यसपछि डिटिसीको समयमा आप्पाले यसको कुरालाई पहल गर्नुको निम्ति अनि यहाँनिर कहाँ चाहिँ यो चिज छ भनेर प्रिन्सिपल त्यस समयको प्रिन्सिपल सेक्रेटरी अनिल शर्मालाई 2002 या 2003मा उहाँलाई यहाँनिर पठाउनु भएको रहेछ। त्यस पछाडि यो 2004मा फेरि उहाँ यहाँ आउनुभयो अनि यहाँ कस्तो प्रकारले चाहिँ यो जग्गालाई डेभलप गर्नुपर्ने, टुरिस्टहरूको लागि यो कस्तो प्रकारले यो राम्रो किसिमको स्पट बनाउनु पर्ने भन्ने जुन चाहिँ किसिमको प्रोजेक्टहरू थियो त्यो प्रोजेक्टहरू उहाँले गरेर सेन्ट्रलबाट आपाले यो सब प्रोजेक्टको 16 करोड, फर्स्टमा 16 करोड यसको बजेट पास भएको थिएछ होइन। तर त्यस बिचैमा 2007-8मा अर्कै पार्टी आएको कारणले गर्दाखेरि यहाँनिर आप्पाको जुन सोच थियो त्यो अनुसारले राम्रोसँगले काम हुन सकेन। त्यस समयका डिटी चेयरम्यान जो हुनुहुन्थ्यो उहाँले, विमल गुरुङजी, उहाँले त्यस समयमा 16 करोडमा चाहिँ 3 करोडको चाहिँ यहाँ काम भएको छ, जसको चाहिँ कन्ट्र्याक्टर हुनुहुन्छ उहाँ दिनेश छेत्रीज्यू, उहाँले गर्नुभएको। र यस्तो राम्रो जग्गा छ यहाँनिर, तर यहाँनिर किन मान्छेहरू आउनु सक्दैन, टुरिस्टहरू आउनु सक्दैन भन्दा यसको सुरुदेखि जहाँनिर रङ्बुलदेखि सुरु हुन्छ, यो रङ्बुलको फेदमा छ र जहाँदेखि रङ्बुल सुरु हुन्छ त्यहाँदेखि बाटो यति खतरा छ, यति नराम्रो छ, यहाँनिर बगर खोला बगर जस्तो छ यो बाटो। यो बाटोलाई ध्यान नदिएको कारणले, बाटो राम्रो नभएको कारणले गर्दा यहाँ टुरिस्टहरू आउनु सकेको छैन। म सबैलाई यो भन्न चाहन्छु, टुरिज्म डिपार्टमेन्टलाई पनि यो फेरि पनि भन्न चाहन्छु, दार्जिलिङमा यहाँ त प्राकृतिक दृश्यहरू छ, यहाँनिर जति पनि छ नेचुरल चिजहरू छ, यहाँ त्यसै बनाएको चिज छैन। यो फल्स नेचुरल हो, यो हेर्नुको लागि टाढो टाढोबाट टुरिस्टहरू यहाँनिर आउनु सक्छ। तर यसलाई राम्रो ध्यान नदिएको कारणले गर्दाखेरि यसलाई तितापाती घारी जस्तो बनाइराखेको छ। किनभनेदेखि दार्जिलिङमा अरू पनि राम्रो राम्रो कुराहरू छ, यहाँ टुरिस्ट किन बस्नु चाहँदैन, किन बस्नु सक्दैन? किनभनेदेखि यहाँ एक दिन बस्छ, 3 दिन 4 दिन गान्तोक जान्छ। यहाँनिर सबैजनाले भन्ने गर्छ दार्जिलिङमा त टुरिस्ट बस्दैन, एक दिन बस्छ कि त आधी दिन बस्छ, बेलुकी नै यहाँबाट गान्तोक गइहाल्छ भन्ने कुरा गर्छ। पक्कै हो, गान्तोकमा जति पनि बनाएको छ त्यहाँनिर आर्टिफिसियल चिजहरू छ, तर यहाँ चाहिँ नेचुरल चिजहरू देखाउनु यसरी छुपाएर राखेको छ नि त, आउने बाटोहरू छैन नि त। यहाँनिर देख्नु सकेको छैन टुरिस्टले, यहाँनिर इन्जोय गर्नु सक्छ। उनीहरू त टुरिस्टहरू त उताबाट आउँछ, टाढो टाढोबाट आउँछ, देश विदेशबाट आउँछ, नेचुरल कुरालाई चाहिँ इन्जोय गर्नुको लागि आएको हुन्छ। अगर टुरिज्म राम्रोसँगले चल्यो भनेदेखि हाम्रो दार्जिलिङ पहाडमा एक दिन होइन, यहाँनिर 3 दिनको लागि आएको छ भने उनीहरू एक हप्ता बस्नु सक्छ। यति राम्रो चिजहरू छ ठाउँ ठाउँमा। अनि हाम्रो गर्दा टुरिज्मले विशेष गरेर याद गर्नुपर्छ, यहाँ हाम्रो दार्जिलिङमा घुम्नुको लागि यति राम्रो राम्रो चिजहरू छ, त टुरिज्म विशेष गरेर अगाडि आएर यो कुराहरूलाई हेरिदिनुपर्छ, गरिदिनुपर्छ भन्ने हाम्रो माग छ।
र पछिबाट हामीले अरूलाई पनि यहाँ कमिटी गाउँको बनाएर हामीले यहाँनिर पार्टी मात्रै नहेरेर हामीले एउटा गाउँको हिसाबले एउटा कमिटी बनाएर सबै पार्टीलाई लिएर कमिटी बनाएर हामीले अहिलेको जुन चाहिँ जिटिए चेयरम्यानहरू जो जो छ उहाँहरूलाई पनि हामीले दिएको हो र उहाँहरूले यहाँ एउटा नजर पनि पारिदिनु भएन र हेर्नु पनि भएन, सोधीखोजी गर्नु पनि भएन। अन्त आजको दिनमा यहाँनिर यो खालके अब हालत पत्ला भएर गएको छ यो जग्गा कति कति।
लोवर बोङबस्ती स्थित गणेश निम्न बुनियादी प्राथमिक पाठशालामा आजबाट निर्मल सप्ताह आरम्भ भएको छ।
लोवर बमबस्ती गैरेगाउँ गणेश बुनियादी प्राथमिक पाठशालामा सप्ताहव्यापी निर्मल सप्ताह सम्पन्न गरिएको छ। यस कार्यक्रम अन्तर्गत स्कुलका विद्यार्थीहरूले स्कुल परिसर, झोडा, बाटो अनि पानीको मुहान सरसफाई गरेका छन्। कार्यक्रममा स्कुलका शिक्षकगण, विद्यार्थीहरू अनि आँगनबाडी कर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमअनुसार नानीहरूले हात धुने 5 तरिकाबारे व्यावहारिक ज्ञान लिएको थिए भने पौष्टिक आहारबारे पनि अवगत गराइएको थियो। अर्कोतिर लोवर गैरीगाउँ प्राथमिक पाठशालामा पनि उक्त कार्यक्रम सम्पन्न गरिएको छ। यसरी कार्यक्रम गरिनुको औचित्यबारे गणेश प्राथमिक निम्न बुनियादी पाठशालाका सहशिक्षक टेकेन्द्र भण्डारीले थप बताएका छन्।
तारिकदेखि निर्मल सप्ताह मनाउनु भनेर जुन हामीलाई उयो गरेको थियो, त्यही अनुसार हामीले दिनै पछि कार्यक्रम सबै गर्दैछौँ। आज हामीले बिहान मुहानमा गएर मुहानहरू सफा गऱ्यौँ, आएर ट्याङ्की सफा गरेर सबै त्यो गऱ्यौँ र हामीले before mid day meal 5 step hand washing भनेर गर्ने जुन कार्यक्रमहरू पनि गर्दैछौँ, त्यो पनि मिड डे मिल अगाडि सबै गर्दैछौँ र जुन जुन कार्यक्रमहरू हामीलाई दिनुभएको छ त्यो सबै हामी नै दिनमा दुई दुईवटा तिन तिनवटा कार्यक्रम गर्दै गर्दैछौँ।
यसमा गाउँलेहरूको पनि कतिको सहभागिता?
यसमा अस्ति हामीले ब्यानर बोक्यौँ ओऱ्यौँ, गाउँमा नि गएर गाउँलेहरूलाई नि सचेत गराउने कोसिस गऱ्यौँ र आज चाहिँ हाम्रो सबै गार्जेनहरू पनि आउनुभयो र सबै टिचर्स गार्जेन लिएर एउटा सभा पनि गऱ्यौँ जुन निर्मल सप्ताहको बारेमा। धन्यवाद।
धोबीधारा चमडा गोदाम साई समितिद्वारा सुरु गरिएको 6 दिवसीय जन्माष्टमी उत्सव विभिन्न कार्यक्रमका साथ समापन गरिएको छ।
कृष्ण जन्माष्टमीको शुभ अवसर पारेर साई समितिको आयोजनामा उक्त अनुष्ठान सम्पन्न गरिएको छ। युवावर्गलाई आध्यात्मिक भाव जगाउन साथै गाउँमा सद्भावना कायम राख्न यसरी अनुष्ठान आयोजना गरिएको हो। गत 3 वर्षदेखि वर्षेनी यस प्रकारको अनुष्ठान आयोजना गर्दै आइरहेको छ भने यस वर्षको अनुष्ठानमा थप आकर्षण थपिएको थियो। दैनिक रूपमा बिहान बेलुकी भजन कीर्तन सम्पन्न गरिएको थियो भने दिवा समयमा नानीहरूलाई लिएर बस अनि चित्र बनाऊ, हाजिरी जवाब प्रतियोगिता, नृत्य आदि आदि प्रतियोगिता सम्पन्न गरिएको थियो। ती सबै प्रतियोगिताको विजेताहरूलाई अन्तिम दिन विभिन्न आकर्षक पुरस्कारहरू वितरण गरिएको थियो।
चामडा गोदाम साई भजन मण्डलीद्वारा श्री कृष्ण जन्माष्टमी कुन चाहिँ वर्षको फर्स्ट, कुन चाहिँ वर्ष र कति तारिक र कुन चाहिँ महिना?
14 अगस्त 2017।
Right, right answer. यताबाट प्लेन आयो, उताबाट पनि प्लेन आयो, दुईटै ठोकियो, त्यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ? रङ। Right answer.
अन्तिम दिनमा मन्त्रोच्चारणद्वारा हवन, पूर्णाहुति, प्रसाद वितरण आदि आदि सम्पन्न गरिएको थियो। दैनिक रूपमा नै भण्डारा पनि वितरण गरिएको थियो।
Thank you. परिचय मारिदिनुहोस् है, थप्पडी।
कार्यक्रमबारे सदस्य टासी तामाङ अनि आयोजक समितिका सल्लाहकार जनक पञ्चकोटीले थप बताएका छन्।
र यसमा हामीलाई सघाउ पुर्याइदिनु हुने सबै समाजका विशेष चामडा गोदाम एकता सङ्घ, गीताञ्जली समाज अनि अन्य जति पनि समाज हामीलाई सहयोग पुर्याइदिनु भएको छ र समाज लगायत जति पनि व्यक्ति विशेष हामीलाई जसले यहाँनिर सघाउ पुर्याई र हाम्रो पूजा सक्सेस गराइदिनु भएको छ, उहाँलाई हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।
ओके।
कृष्ण जन्म महोत्सवदेखि बाहेक हामीले सरस्वती पूजा पनि हामी गर्ने गर्छौँ। र आजको एक्टिभिटिजमा मोस्टली हामीले विशेष त हाम्रो जति पनि स्टुडेन्ट्स नानीहरू छ उहाँहरूलाई इन्करेज गर्नेको लागि चाहिँ हामीले sit and draw competition along with dance competition अनि इन बिट्विन हामीले क्विज कम्पिटिसन पनि हामीले राखेका छौँ।
हामीले गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि जति पनि स्टुडेन्टहरू छ, नानीहरू छ, उहाँहरूलाई हामी समेटेर उहाँहरू नराम्रो कामपट्टि नजाओस्, नराम्रोपट्टि खानुपट्टि नजाओस् र गाउँमा सम्पूर्ण हाम्रो जति पनि छोटा भालुखोपको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई शान्ति होस् भन्दै हामीले यो पूजाको चाहिँ आयोजना गरेको। धन्यवाद।
सुके स्थित इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा आज राङवाङ भ्याली माध्यमिक शिक्षक सङ्गठनको सभा सम्पन्न भएको छ। धजे उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक एमएस थापा अनि पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयका भारप्राप्त प्रधान अध्यापक प्रमोद राईको विशेष आतिथ्यमा सम्पन्न सभामा राङबाङ उच्चतर माध्यमिक विद्यालय, पोखरेबुङ उच्चतर माध्यमिक विद्यालय, पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालय, नागरी फार्म उच्चतर माध्यमिक विद्यालय, धजे उच्चतर माध्यमिक विद्यालय अनि इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक एवं शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो। सभाको प्रथम चरणमा यसै वर्ष अवकाश ग्रहण गरेका धजे उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक एमएस थापा अनि पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापिका कविता सुब्बा अनि नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक राजेन राईलाई आगामी 3 अक्टोबरको दिन एक कार्यक्रम गरी सम्वर्धना जनाउने भएको निर्णय लिएको समितिका सचिव शिक्षक अमर स्याङदेनले जानकारी गराएका छन्। यसरी नै कार्यक्रमको थप जानकारी धजे उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक एमएस थापाले गराएका छन्।
यो कार्यक्रम 3 तारिक सेप्टेम्बर 2019 को दिन सम्पन्न हुने भयो। अनि यही इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको यो स्कुल कार्यक्रम सम्पन्न हुने तय भयो।
Living Water Church, Eastern Himalayan Church Council, United Church of North India सुके पोखरीको तत्वावधानमा स्थापना दिवससँगै धन्यवाद कार्यक्रम सम्पन्न भएको छ। विगत 125 वर्ष अघिदेखि सुसमाचारको सेवाकाईमा संलग्न यस चर्चको स्थापना दिवसको अवसरमा 25 वर्षदेखि सेवाकाईमा सेवा पुर्याउँदै आएका रेभरेन्ड सामुएल फिलिपलाई सम्मान जनाइएको थियो। युसिएनआईका मोडरेटर रेभरेन्ड सिद्धान्त टङ्बोको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक लगायत अन्य क्षेत्रहरूबाट पास्टर, एल्डर आदिको उपस्थिति रहेको थियो। यस अतिरिक्त कार्यक्रममा सुके पोखरीका विभिन्न मण्डलीका विश्वासीहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा युसिएनआई मण्डलीलाई सहयोग गर्दै आएका पास्टर एवं एल्डरहरूलाई पनि सम्मानित गरिएको युसिएनआई सदस्य उदय देवानले जानकारी गराएका छन्।
र यसरी नै हाम्रो पास्टर बाउ रेभरेन्ड स्यामुएल फिलिपले 25 वर्षदेखि नै यो मण्डलीलाई खडा गर्नुमा उहाँले ठुलो सहयोग, साथै उहाँको एउटा ठुलो योगदान रहेकोले गर्दा आज उहाँलाई सम्मान गर्नको निम्ति हाम्रा सुकिया युसिएनआईको तर्फबाट हाम्रा मोडरेटर, डेपुटी मोडरेटर, एसिसी अन्तर्गत रहेका सम्पूर्ण विभिन्न चर्चबाट पास्टरहरू, एल्डरहरू आज यहाँ भेला भएका छन् अनि उहाँलाई सम्मान जनाउने कार्यक्रम हामीले गरिरहेका छौँ।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Uttar Banga उन्नयन परिषदका चेयरम्यान अमर सिंह राई आज कालेबुङमा। कालेबुङ हाट बजार र मेला ग्राउन्डको पुनर्निर्माणसँगै स्किल डेभलपमेन्ट सेन्टर निर्माण गरिने चेयरम्यान राईको भनाइ। गोर्खा राष्ट्रिय नारी सङ्गठन खरसाङ शाखाका प्रतिनिधिहरूद्वारा दलीय अध्यक्ष मन घिसिङसँग भेट। 30 अगस्तको दिन दार्जिलिङमा हुने चिया श्रमिकहरूको बोनस मिटिङमा 20% भन्दा कम्ती बोनस डिटिडिपिएलयुले नमान्ने। गोरामोमो जनचेतना सङ्घर्ष समितिद्वारा अप्पर कलेज भ्याली रङ्बोल स्थित इन्द्रेणी फल्सको निरीक्षण। लोवर बङबस्ती गणेश निम्न बुनियादी प्राथमिक पाठशालामा निर्मल सप्ताह आरम्भ। धोबीधारा चमडा गोदाम साई समितिद्वारा सुरु गरिएको 6 दिवसीय जन्माष्टमी उत्सवको विभिन्न कार्यक्रमका साथ समापन। अनि सुके स्थित इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा राङवाङ भ्याली माध्यमिक शिक्षक सङ्गठनको सभा सम्पन्न। अन्त्येष्टि कार्यको सूचना। Reli Road near Mani Garage Kalimpong निवासी रतन शर्माको गत 18 अगस्त 2019 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 29 अगस्त 2019 का दिन निज वासस्थान रेली रोड नियर मनी ग्यारेजमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। विनीत रुद्रप्रसाद शर्मा पिता, नन्दमाया शर्मा माता, अनु शर्मा पत्नी, आविष्कार शर्मा छोरा, अविष्णा शर्मा छोरी, तपस अनि दिपा शर्मा दाजु भाउजू, गङ्गा अनि अर्जुन न्यौपाने दिदी भेना, रिशान्त शर्मा भतिज एवं सम्पूर्ण शोकाकुल परिवार। National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस Getwell pharmacy, Kalimpong motor stand, Darjeeling Saint Gate नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस् फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम चाहिँ कृष्ण सार्की हो। म चाहिँ ड्राइभिङ काम गर्छु। अनि पहिला चाहिँ मेरो काखीको बहुत त्यो गनाउने प्रब्लम थियो, स्मेल आउँथ्यो। गाडी चलाउँदाखेरि प्यासेन्जरहरू छेउमा हुन्थ्यो, अन्त उनीहरूलाई यसो आफूलाई पनि अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। अनि अहिले मैले यो फेडोराको बारेमा सुने, यताउति गरेर यताउति अहिले यस दोकानहरूतिर पनि पाउँदो रहेछ। अन्त अहिले चाहिँ त्यस्तो प्रब्लम छैन, लगाएको 2 मिनटमै गनाउनु छोडेको जस्तो लाग्यो मलाई। अन्त दिनभरि पनि त्यस्तो गनाउँदैन लगाएपछि। अन्त मैले चाहिँ यता दोकानहरूतिर यताउति एभाइलेबल, चारैतिर एभाइलेबल रहेछ, एडभर्टाइजहरू देखेको थिएँ, त्यही लगाएर चाहिँ अलिअलि राम्रो भएको छ।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल।
आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, Krishna Marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।